रक्सी खान हुँदैन।
खानै पर्छ।
जाँड रक्सी खायो भनेदेखि
राखेर मऱ्यो अरे त्यो चिरानमा रक्सी।
मेरो भनाइ भनेको जाँड रक्सी खानु हुँदैन।
नखाएको बोल्नै सुरै आउँदैन।
यो सुक्रे मेरो भाइ हो, पाडेको आफ्नै भाइ हो। यो जाम्नो यत्रो समय कहाँ हराएको थिइस् मुला? एउटा दाजु छ भनेर कहिलेकाहीँ दसैँ तिहारमा टिका लाउन भने पनि पाडेको कटेजमा आउनु पर्दैन। मान्छेलाई खोलाको माथि बट्टामा हालेको छ, वारपार गराएको छ। के पारा हो यो? नयाँ घर पनि छ हामीसँग। हामी नयाँ खालको बिहे गरेर उहाँको घरमा भित्राइदिन पनि तयार छौँ। कोही इच्छुक हुनुहुन्छ भने फरम भरिहाल्नुहोस्। थियो जस्तो लागेको थियो, रहन्छ त्यो। र अहिले तत्काल सबैजनाले खल्तीमा हात हालौँ। श्यामरी सर उठिहाल्नुहोस्। अहिले तत्कालको लागि मेरो व्यक्तिगत तर्फबाट 500। एकचोटि हेरौँ न कति उठ्दो रहेछ, यति धेरै मान्छे।
मजाले सहयोग गर्नुभयो र उहाँलाई सहयोग नगरेर पनि सपोर्ट गरिदिनु हुने सबैजनाप्रति पनि धन्यवाद।
र यो यहाँ तपाईँहरूले सबैले अहिले दिनुभएको यो पैसा 5700 रुपियाँ जम्मा भयो। यो हेर्नुहोस् त, समूह समाज मिल्यो भने एकैछिनमा के हुन्छ। यो तपाईँहरूलाई एउटा हामीले उदाहरण मात्रै दिएको हो। हामी सधैँ मिल्नुपर्छ। यो अब उहाँले सचिवज्यूको हातबाट लिने कुरा गर्नुभयो। अब यसमा 5700, 5700 रुपियाँ छ, हस्तान्तरण गरिदिनुहोस्।
शुक्रबार जन्मेर शुक्रे भए होला होइन बुढा? आज बेलुका जिग्रीसँग गएर सोलमारीमा टुच्च हान्ने हो,
तपाईँको दाँत देखाउनु म हाँसौँला।
दाँत देखाएर हाँस्ने
तपाईँको उहाँको दाँत छैन रे, तपाईँको दाँत देखाउनु रे।
छैन। पर्सि यहाँ गाउँमा खसी काट्ने कार्यक्रम छ, खसीका सबै दाँत लगाइदिने हो तपाईँको। सोलमारीमा गएर टन्न जुस खाएर आउने है बा, रक्सी छोडिदिने आजबाट।
हुन्छ, अर्को हजार निकाल्नु जाने।
यसरी नै बसायो भने त केही पनि बाँकी नरहनेछ।
ल बुवालाई
जोरदार ताली। यतिखेर कुमार कप्तान जिक्री बहादुर घिमिरेको हातबाट घरको चाबी हस्तान्तरण भएको छ। हामी तपाईँलाई घर पनि एकैछिनमा अवलोकन गराउने नै छौँ।
आज घर हस्तान्तरण कार्यक्रम भयो, यति धेरै मान्छेहरू जम्मा हुनु भएको छ, घर पनि पाउनुभयो, कस्तो महसुस गरिरहनु भएको छ?
राम्रै छ,
राम्रै छ, खुसी हुनुहुन्छ?
खुसी।
अब घर पनि भइहाल्यो, के भइदियो हुन्थ्यो जस्तो लागिरहेछ उहाँलाई?
यति राम्रो चिटिक्क परेको घर बन्यो यहाँ शुक्रबहादुर चेपाङको, होइन? यो घर बनाउनलाई देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँको लागि त्यो जुन फोटो खिच्ने मान्छेहरूले हालेको समाचार हेरेर तपाईँलाई पैसो उठाएर पठाएको छ यो घर बनाउनलाई। तपाईँको लागि उठाएर पठाएको पैसो सही सदुपयोग गर्दै तपाईँको घर पनि बन्यो। अब यहाँ तपाईँलाई हेप्ने, तपाईँले त्यहाँ तपाईँको घरमा क्यामेरा फिट गरेको छ यो घर बनाउने मान्छेले। तपाईँले त्यहाँ रक्सी खायो भने क्यामेराले उहाँ सरकारले हेर्छ उताबाट। त्यही भएर जान रक्सी खानुहुन्न। अब तपाईँलाई सुधार्न म सक्दिनँ। धन्यवाद।
आजबाट त खानुहुन्न नि?
खान्छु।
एकछिनलाई खान भन्नु
एकछिनलाई त खान्न भन्दैन,
एकजना होइन, मैले सधैँ
बरु म एकछिन खान्न सधैँ खान्छु भने।
ढाँटेर क्या ढाँटेर काटेर कुरा नेपालीमा बोलेको
ल अब
ए नेपाल बोले।
सिधै पनि सिधा सिधै हुन्छ।
माथि बस्नु नि त, गफ गरौँ।
हुन्छ।
खाना बनाउने चुलो यो हो, आगो बलिरहेको देख्नुभयो, बल्यो।
हजुर।
यो चाहिँ मार्ने ग्यासलाई यसरी यहाँबाट निभाउनु पर्छ जहिले, त्यो तल लगेपछि निभ्यो। अब यसलाई माथि सार्नु त, हजुरले माथि सार्नु त, यसलाई होइन, यसलाई उयो क्या, यो।
बाहिर होइन भए अब यता, अब यता बाहिर दिसा पिसाब नगर्नु है, निलयसम्म नगर्नु।
नयाँ घर पनि छ हामीसँग, हामी नयाँ खालको बिहे गरेर उहाँको घरमा भित्राइदिन पनि तयार छौँ। कोही इच्छुक हुनुहुन्छ भने फरम भरिहाल्नुहोस्। कोही छ? उठाउन लाग्यो बहिनी। ल, यो रमाइलोको लागि गरिएको कुरा हो। र आदरणीय बुवा शुक्रबहादुर तामाङ चेपाङ, अघि उहाँलाई मैले तपाईँले त बोल्नै पर्छ आज भनेको, म बोल्दिनँ हो। हेर, त्यसो भनेर हुन्छ जाम्नु? अब नि नबोले कहिले बोल्ने? मरेपछि। त्यस्तो भन्नुहुन्न। हजुर त हामी सबैको ज्येष्ठ नागरिक हुनुहुन्छ। हामी सबैलाई आशीर्वाद दिनुपर्छ, अझै धेरै वर्ष बाँच्नुपर्छ। नेपालमा आएको रेल हेरेर मात्रै मर्ने हो बुढा, रेल आउँछ पर्नुहोस्। र उहाँलाई विशेष अनुरोध, यहाँ 4-5वटा कतिवटा घर छ, यी घरहरूले चाहिँ विशेष गरी उहाँको हेरचाह गरिदिनु होला। हेरचाह त के गर्ने खोइ, यो जग्गा, यो तपाईँको घर बनेको जग्गा पनि खरिद गरेर बनाएको होइन श्यामरीज्यू? कति पर्यो? आमामामामा, 2 बित्ता जग्गाको 1 लाख। अनि यो ठाउँलाई विकट भन्ने को थियो? विकट भन्नै मिल्दैन। यो ठाउँ हामी जनताहरूले विकट बनाएको ठाउँ हो। तपाईँहरू दैनिक यो बाटो हिँड्नुहुन्छ, बाटो अप्ठ्यारो छ, गाडी आउँदैन भन्नुहुन्छ, बाटो बनाउँदैन भन्नुहुन्छ। तपाईँहरू आफै कुटो कोदालो लिएर निस्किनु न 2 दिन। उहाँको बुवाको लागि रु 10,000 रुपियाँ हामी सहयोग गर्न तयार छौँ। र अहिले 20 रुपियाँ थियो जस्तो लागेको थियो, रहन्छ कि। र अहिले तत्काल सबैजनाले खल्तीमा हात हालौँ। श्यामरी सर उठिहाल्नुहोस्। अहिले तत्कालको लागि मेरो व्यक्तिगत तर्फबाट 500। एकचोटि हेरौँ न कति उठ्दो रहेछ यति धेरै मान्छेमा। चाहे 2 रुपियाँ भने नि हाल्नुहोस् उहाँको यो स्वास्थ्यको लागि र उहाँलाई यहाँ दाल चामल तरकारी खानको लागि हो, जति सक्नुहुन्छ। ए हल्ला होइन, हल्ला होइन, हल्ला नगरिकन, हल्ला नगरिकन सबैले।
पाँडे सोल्टीले पैसा त उठाउनु भयो, आफै पनि गन्दै हुनुहुन्छ, ठेगान छैन है फेरि भ्याउला, त्यही भएर तपाईँ पनि अलि थप्दिनु न। बुढा बेलुका सोलमारी तान्न हुन्छ भनेर 50 रुपियाँ सँगै लिएर गएछ। यस शुक्रबहादुर चेपाङज्यूको घर हस्तान्तरण समारोहमा उपस्थित हुनुभएका सम्पूर्णप्रति सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी श्याम हरि शिव भक्ति, उहाँको पहलमा, उहाँको नेतृत्वमा जुन घर निर्माण सम्पन्न भएको छ, उहाँलाई बधाई, सम्मान, शुभकामना पनि। त्यसै गरी मेरो सहकर्मी मित्र, मेरो आदरणीय व्यक्तित्व, भद्रगोल टेलिश्रृङ्खलाका एकदमै चर्चित पात्र, कलाकार, लेखक, निर्देशक अर्जुन घिमिरे पाँडे, अहिले उहाँ पैसा गन्नामै व्यस्त हुनुहुन्छ। अघि नै उहाँले भनिसक्नु भएको छ, शुक्र भनेको मेरो भाइ हो भनेर। शुक्र बुढा पैसा जति सबै दाइले लग्दिने भयो। तिमी हेर हेर बेलुका हल्का स्याउको ल्याएर सोलमारी दिने सोचमा थियो होला आजको। उहाँप्रति पनि सम्मान। त्यसै गरी नागरिक समूहका अध्यक्ष निगम हुमागाईज्यूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी युवा व्यवसायी, कलाकार र सकारात्मक सोचका धनी मधुसूदन पाठक सितेवा, उहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरू, मिडियाबाट आउनुभएका र मिडियाबाट छुट्नुभएका सबै मिडियाकर्मी साथीहरूप्रति पनि सम्मान र हामीसँगै आउनुभएका चाहिँ विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तित्वहरूप्रति पनि सम्मान र चेपाङ समाज सङ्घ संस्था जे भने पनि यसलाई नेतृत्व गरिरहनु भएको आदरणीय सर जितेन्द्र चेपाङ सर हुनुहुन्छ होइन, उहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका यो क्षेत्रका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, भाइ बहिना सबैजनाहरूप्रति पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। धेरै कुरा अघि मभन्दा अगाडि नै सबैजनाले बोलिसक्नु भएको छ, म धेरै कुरा जोड्न चाहदिनँ। यो अभियानलाई देश विदेशमा रहेर सहयोग गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। यो अभियानका सम्पूर्ण अभियन्ताहरू हुनुहुन्छ उहाँ। त्यसपछि यो अभियान सञ्चालन भइरहँदा जसरी शुक्रबहादुर चेपाङ बुवाको बारेमा धेरै कुराहरू सुन्न पाइयो, नजिकबाट निहाल्न पनि पाइयो। यो वृद्ध अवस्थामा, यो 80 वर्षको उमेरमा पनि जनताको सेवाका लागि अहोरात्र तुइन तार्ने काम गर्नुभएको छ। वास्तवमै हामी जस्ता यो देशमै केही गर्नुपर्छ भन्ने धेरै युवाहरूलाई उहाँले एकदमै इन्सपायर गर्नुभएको छ, प्रेरणा दिनुभएको छ। 80 वर्षको उमेरमा उहाँ यसरी नै जनताका लागि सधैँ सेवा गरेर लागिरहनु भएको छ। तर यहाँ बुढा भएका नेताहरू जनतालाई सेवा गर्ने, जनतालाई विकास गर्ने भन्ने नाउँमा केही पनि गर्नुभएको छैन। नेपाललाई नेतृत्व गरिरहनुभएका नेताजीहरूले पनि शुक्रबहादुर चेपाङ बुवाबाट सिक्नुपर्छ जस्तो मलाई लागेको छ, त्यो पनि अनुरोध गर्न चाहन्छु। र अब उहाँको यहाँ घर बनेको छ, यो घरको जिम्मा यहाँ जति पनि हुनुहुन्छ, तपाईँहरूको समाज छ, तपाईँहरू छिमेकी हुनुहुन्छ, तपाईँहरूको हातमा रहेको छ बुवाको संरक्षण, बुवाको रेखदेख र बुवालाई सही तरिकाले अगाडि बढाउन यहाँहरूको एकदमै भूमिकाको खाँचो छ। सबैजना मिलेर अगाडि बढ्नुहोला। हजुर माइजू बस्छिनु नि, बस्नु पर्यो। हजुर टेन्सन नलिनु न हजुर, धेरै आवेगमा नआउनु, गर्मी छ है। र यहाँ मैले धेरै बालबच्चाहरू पनि देखिरहेको छु। सबैभन्दा ठुलो कुरो भनेको स्वास्थ्य हो, शिक्षा हो। बच्चाहरूलाई अनिवार्य रूपमा पढ्न पठाउनु होला। घर आँगन टोल सधैँ सफा राख्नु होला, नुहाउनु होला। मैले धेरैजनाको पनि देखेको छु, नङ काट्नु भएको छैन, सफा हुनु भएको छैन। सधैँ सफा राख्नु होला, पढ्न पठाउनु होला। यहाँबाट 25 मिनट जति लाग्छ 5 कक्षासम्मको पढाइ, त्यसपछि माविसम्मको पढाइ त धेरै टाढा जानुपर्छ भन्ने कुरा पनि सुने। सम्बन्धित निकाय वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ होइन, सचिवज्यू हुनुहुन्छ। सचिवज्यू मार्फत चाहिँ स्थानीय निकाय अनि गाउँपालिका प्रमुख, उपप्रमुख सबैजना समक्ष यो कुरो पुगोस्, सबैभन्दा पढाइ सहज होस्, त्यसका लागि बाटो सुगम बनोस् र माध्यमिक तहसम्मको पढाइलाई पनि सहज बनाउनका लागि पनि पहल गरिदिनु होला। र बालबच्चाहरू स्कुल चाहिँ अनिवार्य जानुपर्छ भन्नका लागि तपाईँहरूले के नीति बनाउनुहुन्छ, के सुविधा दिनुहुन्छ, के आकर्षणका प्याकेजहरू दिनुहुन्छ, ती प्याकेजहरू पनि बनाइदिनु होला। किनकि एउटा शिक्षित बच्चा र भोलि यो समुदायबाट र यो क्षेत्रबाट शिक्षित भएर गएका यी बच्चाहरूले नै भोलि यो समुदायलाई र क्षेत्रलाई नेतृत्व गर्ने हुन्। त्यो भएको कारणले पढाइ एकदमै ठुलो कुरो हो। हेलो सानियामा, यता ध्यान दिएर सुन्नु न, अहिले बुढा उहाँ भैँसी लिएर गइसक्यो। पढाउनु पर्छ, मुख्य कुरो छोराछोरी बच्चा चाहिँ पढाउनु पर्छ, पढ्नुपर्छ। यो भाइ बहिनीहरू सबैजना पढ्ने वातावरण बनोस्। त्यसका लागि भोलि हामीले पनि केही पहल गर्दाखेरि हामीले पनि यो पढाइको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र तपाईँहरूको रोजगारीको क्षेत्रमा पनि हामी कलाकार, यो देशको एउटा जिम्मेवार नागरिक, हामीले कतै पहल गर्दाखेरि यो समुदाय, यो क्षेत्रमा राम्रो हुन्छ भने हामी शुक्रबहादुर चेपाङ बुवाको घर बने जस्तै सम्पूर्ण चेपाङ समुदाय र यो क्षेत्रमा रहेर गरिबीको रेखामुनि रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको उत्थानका लागि पनि हामी सधैँ पहल पनि गर्नेछौँ। म त्यो पनि बाचा गर्न चाहन्छु। अब यहाँ पाँडे सोल्टीले अघि सुरुवातै उहाँबाट गर्नुभएको छ। मैले हालिनँ भने त पाँडे चाहिँ एकदमै मनकारी रहेछ, जिक्री चाहिँ कन्जुस रहेछ भन्ने कुरो हुन्छ। फेरि हेर्नुहोस्, म कन्जुस त छैन, जाबो 5 रुपियाँ हाल्दा मलाई समस्या छैन नि।
50 भएन 5 रुपियाँ झार।
बुढाले पनि दरै धनक दिए यार।
500 हाल्छ अहिले।
अहिले क्या
500 निकाल्यो भने बुढा फ्यान्टै हुन्छ नि क्या, फेरि फ्यान्टै खाने।
खाँदै खाने।
अब बिहे गर्ने चाहना छ भन्ने पनि सुनेको थिएँ अस्ति, मैले कता इन्टरभ्यूमा हेरेको थिएँ।
आइसी हो।
को नाच्ने को कहिले शुक्रले बिहे गर्न नाच्नुलाई भनेर बसेको छन्। फेरि नाच्नुलाई बिहे गर्नै पर्दैन, अहिले उफ्रे हुन्छ।
साथी आउँछ।
अब मैले पनि हाम्रो भद्रगोल टिम जिक्री पाँडेको तर्फबाट 10,000 मैले कति गर्ने भन्ने कुरो चाहिँ एकचोटि गोजीमा हात लाँदैछु, ताली मात्रै बज्ने हो कि भन्ने पनि डर छ है फेरि।
पैसा त आजकल बनिसक्यो, पैसा आजकल बनिसक्यो, ताली बजाएर के काम?
ठिक हो, बुवाको कुरो ठिक हो,
5000 आउँछ अहिले हेर्नु न।
ए भोलि भोलि 5000 निकाल्छु।
मैले ढाँटेकै होइन नि,
यो 5 रुपियाँ निकाल्यो।
देख्नुभयो बुवा?
500 त अहिले भर्खरै 500 हाल्छु भने
अहिले जमानामा 5 रुपियाँले के आउँछ भन्नु न,
केही एउटा चिज
यहाँबाट बुढाले मलाई कुटेर लखेट्छन् जस्तो भयो है।
फर्काउनु न।
सोलमाडीलाई पुग्छ जिक्री सोल्टी।
को हो फेरि यो जिग्रीको ठुल्दाई जस्तो यो
यो पैसा चाहिँ तपाईँ आफै
दाजुभाइ मिलेर सरसल्लाह गरिरहेछ, मिलेर बाँड्नु नि है। मेरो तर्फबाट पनि 500 रुपियाँ अहिले चाहिँ म यहाँ सहयोगको घोषणा पनि गर्न चाहन्छु।
500 होइन पापा, म पढिहाल्छु नि।
500 गर्नुभयो।
ए 500 पऱ्यो, मैले 500 हाल्छु।
अर्जुनजी
हजुर ल आयो, हेर्नु कति हो यो, कति हो यो?
आयो भयो, उठेको कति छ सबै तपाईँकै हातमा आउँछ, अहिले यहीँ हस्तान्तरण हुन्छ र यति पैसाले तपाईँको बिहे गर्न पनि सकिन्छ।
हस्तान्तरण
केटी हेर्नु अहिले हिँड्ने हो।
केटी त पठाउनु बुढो भयो आफै।
यति भन्न चाहन्छु, तपाईँ हामी सबैजना मान्छे हो, तपाईँ हाम्रो एउटै परिचय छ त हामी मानिस हो। त्यसपछि मात्रै हाम्रो विभिन्न जात, वर्ग, लिङ्ग, धर्म, पेसा आफ्नो आफ्नो ठाउँमा छ। हामी सबै नेपाली हौँ। त्यही भएर एउटा नेपाली हुनुको नाताले अर्को नेपालीलाई सहयोग गर्ने भावनाको विकास गरौँ। गर्मी एकदमै धेरै छ, धेरै नबोलौँ अब। यहाँहरू सबैलाई नमस्ते, सबैलाई सम्मान, धन्यवाद। क्यारिकेचरै भएन, कसको भएन? अन्त कि अब लास्टमा आएर चाहिँ पाण्डुले मलाई क्यारिकेचरै भएन भनिदियो कि, त्यही भएर हल्का क्यारिकेचर दिएको। शुक्रबार जन्मेर शुक्रे भए होला होइन बुढा। आज बेलुका जिग्रीसँग गएर सोलमारीमा टुच्चा हान्ने हो,
तपाईँको दाँत देखाउनु, म हाँसौँला।
दाँत देखाएर हाँस्ने
तपाईँको उहाँको दाँत छैन रे, तपाईँको दाँत देखाउनु रे।
छैन। पर्सि यहाँ गाउँमा खसी काट्ने कार्यक्रम छ, खसीका सबै दाँत लगाइदिने हो तपाईँको।
खसी होइन, मान्छे चाहिन्छ।
ल ओके,
अर्का दाँत हाल्नुहुन्छ, आफ्नो दाँत त खस्यो।
टेन्सन नलिनु। श्याम हरि शिव भक्तिजी हुनुहुन्छ, बाको अब दाँत हाल्ने कार्यक्रम सुरु हुन्छ।
एउटा
फेरि बाले दाँत हालेपछि गाउँको अरूको दाँत झार्ने कार्यक्रम चाहिँ गर्ने होइन। फेरि
यो दुईटा हो, आँखा कमजोर रहेछ।
बाको त औलो बाङ्गेर दुइटा जस्तो देखिँदो रहेछ कि।
राख्दैछ।
अन्तिममा बासँग आज सोलमारी जाने हो, सोलमारीमा गएर टन्न जुस खाएर आउने है बा, रक्सी छोडिदिने आजबाट।
हुन्छ, अर्को हजार निकाल्नु जाने।
यसरी नै बसायो भने त केही पनि बाँकी नरहनेछ। बा सबै आउँछ, बाका लागि हामी बाको हकितका लागि सधैँ लाग्नेछौँ। बासँग जोडिएर र अरू धेरै कुरामा जोडिएर गरिएका चिजहरूलाई रमाइलोका लागि मात्रै बुझिदिनु होला। सबैलाई सम्मान। यति भन्दै मिस्टर जिग्री चाहिँ यहाँबाट बिदा लिन चाहन्छ, सकियो नि। धन्यवाद। आज घर हस्तान्तरण कार्यक्रम भयो, यति धेरै मान्छेहरू जम्मा हुनु भएको छ, घर पनि पाउनुभयो, कस्तो महसुस गरिरहनु भएको छ?
राम्रै छ,
राम्रै छ, खुसी हुनुहुन्छ?
खुसी।
अब घर पनि भइहाल्यो, के भइदियो हुन्थ्यो जस्तो लागिरहेछ बालाई?
के हुनु, दामा दिइहालेपछि मित्रले
होइन, अब तपाईँको स्वास्थ्य उपचार, खानपिनको लागि होइन,
खानु स्याउ चाहिन्छ, स्याउको करुवा मात्रै करुवा,
बालाई स्याउ मात्रै आउँछ, करुवा आउँदैन। अब
करुवा खोर्सानी करुवा भने
करुवा आउँदैन भनेर घर तोडफोड त गर्ने होइन नि।
60 रुपियाँ लिन्छ यहाँ त, तर नि 60 हो।
60 रुपियाँ पर्छ करुवाको, त्यसो भए आजबाट बन्द।
बन्द। म रातभरि हिँडेँ त्यो खान नपाए त
बालाई त घरमा बाँधेर राख्नु पर्यो।
बाँधे राखे हुन्छ, बाँध्दा पनि म मरेँ भने के गर्छ
होइन, त्यस्तो गर्नु हुँदैन, खानेकुरालाई केही कम गर्नुपर्छ। त्यो
कम गर्नु त। अब बाहुन होइन, त्यो खाना खाँदै मऱ्यो। बाहुनटारको क्या
बाहुनटारको कुन त्यो गणेश ठुलोबाउ मरो मरो, अब के गर्नु त, त्यसै गरी मर्लाउ, रक्सी खान हुँदैन।
खानै पर्छ।
खायो भनेदेखि
चिरानमा राखेर मऱ्यो अरे त्यो चिरानमा रक्सी
मेरो भनाइ भनेको जाँड रक्सी खानु हुँदैन।
नखाइ बोल्ने सुरै आउँदैन।
बुवा त्यो भनेर हुँदैन, तपाईँ
म कहीँ जान सक्दिनँ।
आज आँपको जुस खाउँ, केही हुन्छ कि हुँदैन हेरौँ। अनि
मैले बिहान चिसो खाएर तल दिनुभएको थियो, 3 दिन केही पनि भएन।
जिग्री भन्दा पनि कडा हुने रहेछ।
खाँदा चिसो भएको थियो, त्यो पनि हरायो।
अब यहाँ चेपाङ सङ्घको चाहिँ अध्यक्षज्यू पनि हुनुहुन्छ, विशेष बाला योबाट चाहिँ
अनि अध्यक्ष सदस्य भयो नि
अध्यक्ष भए पनि अध्यक्षलाई कुटिन्छ भने जस्तो कुरा।
अब अर्को कुरो चाहिँ के भने यति राम्रो चिटिक्क परेको घर बन्यो यहाँ शुक्रबहादुर चेपाङको, होइन? यो घर बनाउनलाई देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँको लागि त्यो जुन फोटो खिच्ने मान्छेहरूले हालेको समाचार हेरेर तपाईँलाई पैसा उठाएर पठाएको छ यो घर बनाउनलाई। तपाईँको लागि उठाएर पठाएको पैसो सही सदुपयोग गर्दै तपाईँको घर पनि बनो।
अनि यो राणा मगर छोरीले कति खायो?
यो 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 पठाउनु भयो।
सही सही हान्दा
ती तपाईँलाई सहयोग गर्ने मान्छेहरूलाई के भन्नुहुन्छ तपाईँ?
मैले जस्तो 100 वर्ष आयो होस्,
कसले खायो भन्दै हुनुहुन्थ्यो नि, कसले?
कसले खायो होला? खाने चाहिँ यही हो, बाउसँग झगडा खेल्छु भन्थे, नाति भन्नु त तपाईँहरू छोरो क्या
छोरा?
ए
तपाईँको छोरा कसको?
होइन, यहीँ त छोरै पर्ने हो, दाइको छोरो, मेरो नाति पर्ने।
के भन्छ उसले
झगडा नगरी छोड्दैन, जग्गा दिन्न भन्थे।
तपाईँलाई? भइसक्यो मिलेर मिलेर
समाजले दोहोऱ्याउ पाउँछ होला भनिरहेको थियो, के समाजले दिनु भनेको छैन,
त्यही भने
यहाँ अब सचिवज्यू हुनुहुन्छ, तपाईँहरूको अध्यक्षज्यू हुनुहुन्छ, समाजमा महिला दिदीबहिनीहरू हुनुहुन्छ।
म बस्नु दिन्न भन्छ।
कसले?
सचिवज्यूले
होइन, यहाँ त छोरो क्या
यो कसैले भन्दैन। उसले त्यस्तो भन्यो भने उसलाई त अब सिधै सरकार लाग्छ, सरकार लाग्छ, सरकार
सरकार पुलिस
त्यही पुलिस ल्याउँछ। यहाँ त अब तपाईँको यो घर त देशव्यापी पुगिसक्यो ऊ यो क्यामेराहरूबाट। अब यहाँ तपाईँलाई हेप्ने, तपाईँले त्यहाँ तपाईँको घरमा क्यामेरा फिट गरेको छ यो घर बनाउने मान्छेले। तपाईँले त्यहाँ रक्सी खायो भने क्यामेराले उहाँ सरकारले हेर्छ उताबाट। त्यही भएर जान रक्सी खानुहुन्न। अब
उसले नदेख्ने गरी खानु पर्छ,
तपाईँलाई सुधार्न म सक्दिनँ। धन्यवाद।
आजबाट त खानुहुन्न नि,
खान्छु
ठट्टा गरेको हो।
एकछिनलाई खान भन्नु।
एकछिनलाई त खान्न भन्दैन,
एकछिन होइन, मैले सधैँ
बरु म एकछिन खान्न सधैँ खान्छु भने।
ढाँटेर क्या ढाँटेर काटेर कुरा
ल अब
ल बालाई धन्यवाद। बालाई तपाईँहरू सबैजना लागेर यहाँ यति धेरै गाउँले दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कम गराइदिनु होला। अब यहाँ अलिकति रकम तपाईँका लागि सहयोग जुटेको छ,
सचिव
सचिवको हातबाट लिने भन्ने कुरो छ बुवाको। सचिवज्यूलाई अगाडि आइदिनका लागि पनि अनुरोध गर्न चाहन्छौँ। कति छ जसले सहयोग गर्नुभयो र उहाँलाई सहयोग नगरेर पनि सपोर्ट गरिदिनु हुने सबैजनाप्रति पनि धन्यवाद।
र यो यहाँ तपाईँहरूले सबैले अहिले दिनुभएको यो पैसा 5700 रुपियाँ जम्मा भयो। यो हेर्नुहोस् त, समूह समाज मिल्यो भने एकैछिनमा के हुन्छ। यो तपाईँहरूलाई एउटा हामीले उदाहरण मात्रै दिएको हो। हामी सधैँ मिल्नुपर्छ। यो अब उहाँले सचिवज्यूको हातबाट लिने कुरा गर्नुभयो।
म खाइदिन्छु।
अब यसमा 5700, 5700 रुपियाँ छ, हस्तान्तरण गरिदिनुहोस्।
बोलेंगे नेपाली बोलेंगे,
नेपाली के है नि, नेपाली बोलेको हिंदी
ए नेपाल बोले।
सुतेपछि सुत्दा सुतै हुन्छ।
माथि माथि
माथि बस्नु नि त, गफ गरौँ।
यहाँ चक्कल मारेर बस्नु, चक्कल मारेर माथि।
हुन्छ।
ल अब यहाँ निन्द्रा लाग्ने हो कि नलाग्ने हो? आज नयाँ घर
दारू खानु पास लागिहाल्छ।
खालि त्यही भन्नुहुन्छ तपाईँ।
केही नखाइ छ भने तपाईँ भने होइन, खाइ रात दिन निन्द्रा लाग्दैन।
क्यामेराहरू राखेको छ, रक्सी खायो भने खत्तम।
यहाँ जम्मै क्यामेरा लुगा छन्, अब कहाँबाट खाने हो?
ए।
खाना बनाउने चुलो यो आगो बलिरहेको देख्नुभयो, बल्यो।
हजुर।
यो चाहिँ मार्ने ग्यासलाई यसरी यहाँबाट निभाउनु पर्छ जहिले, त्यो तल लगेपछि निभ्यो। अब यसलाई माथि सार्नु त, हजुरले माथि सार्नु त, यसलाई होइन, यसलाई उयो क्या, यो क्या, यो तल हुन्छ, माथि सार्नु त, सार्नु न माथि, होइन यसरी।